वित्तीय बजारको प्राविधिक विश्लेषणमा कप एण्ड हयाण्डल प्याटर्न एक अत्यन्तै प्रभावशाली र भरपर्दो बुलिस कन्टिन्युएसन प्याटर्न मानिन्छ। यसको प्रतिपादन र लोकप्रियताको श्रेय अमेरिकी लगानीकर्ता तथा इन्भेस्टर बिजनेस डेलीका संस्थापक विलियम जे ओ'निललाई जान्छ, जसले सन् 1988मा आफ्नो क्लासिक पुस्तक How to Make Money in Stock मार्फत यसको विस्तृत व्याख्या गर्नुभएको थियो। अनुसन्धानमूलक ढङ्गले हेर्दा यो प्याटर्नले बजारमा ठूला संस्थागत लगानीकर्ताहरूले बिस्तारै र योजनाबद्ध रूपमा सेयर सङ्कलन गरिरहेको अर्थात् किनिरहेको र बजार अब ठूलो वृद्धिको लागि तयार हुँदै गरेको सङ्केत गर्दछ। यसको नामाकरण यसको बनावट चिया पिउने कप र त्यसको ह्यान्डल जस्तो देखिने हुनाले गरिएको हो। यो प्याटर्नको बनावटलाई दुई प्रमुख खण्डमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो खण्ड कप हो, जुन मूल्यमा आएको अघिल्लो वृद्धिपछि सुरु हुने एउटा गोलो आकारको राउन्डिङ बटम हो। प्राविधिक रूपमा मूल्य एउटा उच्च बिन्दु पिकबाट बिस्तारै खस्न थाल्छ र एउटा तल्लो बिन्दुमा पुगेर केही समय स्थिर हुन्छ। त्यसपछि मूल्य पुनः बिस्तारै बढ्न थाल्छ र अघिल्लो उच्च बिन्दुको नजिक पुग्छ। ओ'निलका अनुसार यो कप यु आकारको हुनुपर्छ, भी आकारको होइन। यु आकारले बजारमा लगानीकर्ताहरूले धैर्यताका साथ सेयर सङ्कलन गरिरहेको अर्थात् किनिरहेको र मूल्यको गिरावट स्वाभाविक भएको पुष्टि गर्छ। कपको गहिराई सामान्यतया अघिल्लो वृद्धिको 30 देखि 50% सम्म हुनुलाई आदर्श मानिन्छ र यसको निर्माण हुन 7 हप्तादेखि 65 हप्तासम्म पनि लाग्न सक्छ। दोस्रो महत्त्वपूर्ण खण्ड ह्यान्डल हो। जब मूल्य कपको दाहिनेतिरको उच्च बिन्दुमा पुग्छ तब त्यहाँ एउटा रेसिस्टेन्स सिर्जना हुन्छ। यहाँ केही अल्पकालीन लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न खोज्दा मूल्यमा थोरै गिरावट वा कन्सोलिडेसन आउँछ। ह्यान्डल निर्माण हुँदा मूल्य सामान्यतया 10 देखि 15% मात्र झर्नुपर्छ र यो कपको माथिल्लो आधा भागमा मात्र सीमित हुनुपर्छ। ह्यान्डलको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको भोल्युम हो। ह्यान्डल निर्माण हुँदा कारोबार सङ्ख्या निकै कम हुनुपर्छ, जसले बजारमा अब विक्रेताहरू सकिएको सङ्केत गर्छ। कप एण्ड हयाण्डल प्याटर्नको सफलता यसको ब्रेकआउटमा निर्भर हुन्छ। जब मूल्य ह्यान्डलको माथिल्लो ट्रेन्ड लाइनलाई तोडेर उच्च भोल्युमका साथ माथि जान्छ तब यसलाई खरिदको बलियो सङ्केत मानिन्छ। अनुसन्धानले के देखाउँछ भने ब्रेकआउटपछि मूल्यमा हुने वृद्धिको लक्ष्य टार्गेट कपको फेददेखि यसको दाहिने किनारासम्मको गहिराई जति हुन्छ। त्यति नै दूरी ब्रेकआउट बिन्दुबाट माथि मापन गरिन्छ। यो प्याटर्नलाई सफलतापूर्वक प्रयोग गर्न लगानीकर्ताले बजारको समग्र वृद्धि ओभरअल मार्केट ट्रेन्डलाई पनि ध्यान दिनुपर्छ। यदि समग्र बजार बुलिस छ भने यो प्याटर्नको सफलताको दर निकै उच्च हुन्छ। कप एण्ड हयाण्डल केवल एउटा चित्र मात्र नभई बजारको सामूहिक मनोविज्ञानको प्रतिबिम्ब हो। यसले कमजोर हात भएका लगानीकर्ताहरू बजारबाट बाहिरिएको र बलिया हात भएका संस्थागत लगानीकर्ताहरूले बजारलाई नियन्त्रणमा लिएको अवस्थालाई चित्रण गर्दछ। यद्यपि हरेक प्राविधिक औजारमा जस्तै यसमा पनि फल्स ब्रेकआउटको जोखिम रहने हुनाले लगानीकर्ताले स्टप लसलाई ह्यान्डलको तल्लो बिन्दुमा राखेर जोखिम व्यवस्थापन गर्नु अपरिहार्य हुन्छ। यो प्याटर्न धैर्यवान लगानीकर्ताहरूका लागि बजारले दिने एक बहुमूल्य उपहार हो, जसले सही समयमा प्रविष्ट गर्दा उच्च प्रतिफल सुनिश्चित गर्न सक्छ। अब यो प्याटर्न कप एण्ड हयाण्डल प्याटर्नका बारेमा विज्ञहरूको कुरा सुनौँ। जो यो प्याटर्नका निर्माता विलियम जे ओ'निल यो प्याटर्नका प्रणेता नै हुनुहुन्छ। उहाँका अनुसार कप एण्ड हयाण्डल प्याटर्न उत्कृष्ट वृद्धिको सम्भावना भएका स्टकहरू पहिचान गर्ने सबभन्दा भरपर्दो आधार हो। उहाँ भन्नुहुन्छ, म सधैँ त्यस्ता स्टकहरू खोज्छु जसले कम्तीमा 7 देखि 8 हप्ताको कप बनाएका हुन्छन्। ओ'निलले भन्नुभएको छ कि ह्यान्डल जति सानो र माथिल्लो भागमा बन्छ, ब्रेकआउटको सम्भावना र शक्ति उति नै बढी हुन्छ। उहाँका अनुसार यो प्याटर्नले बजारमा डिमान्ड र सप्लाईको सन्तुलनलाई गणितीय सटिकताका साथ देखाउँछ, जसले गर्दा लगानीकर्ताले उच्च ग्रोथका स्टकहरू समात्न सक्छन्। अब च्याम्पियन ट्रेडर मानिन्छ मार्क मिनेबिर्नी। दुई पटकका युएस इन्भेस्टिङ च्याम्पियन मार्क मिनेबिर्नीले कप एण्ड ह्यान्डललाई आफ्नो भोलाटिलिटी कन्स्ट्रक्सन प्याटर्नको एक हिस्सा मान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, ह्यान्डल भनेको वास्तवमा मूल्यको अस्थिरता खुम्चिएको अवस्था हो। मिनेबिर्नीका अनुसार यदि ह्यान्डलमा भोल्युम सुकेको ड्राई अप छैन भने त्यो ब्रेकआउट असफल हुने सम्भावना बढी हुन्छ। उहाँ भन्नुहुन्छ, कपको दायाँ भागमा मूल्य बढ्दा र ह्यान्डलमा घट्दाको मूल्यको तालमेल नै यो प्याटर्नको वास्तविक आत्मा हो, जसले ठुला खेलाडीहरूको चाललाई उजागर गर्छ। अब चार्टिस्ट र ट्रेडर हुनुहुन्छ पिटर ब्रान्ड। पिटर ब्रान्डको कुरा सुनौँ। अनुभवी चार्टिस्ट पिटर ब्रान्डका अनुसार कप एन्ड ह्यान्डल एक क्लासिक कन्टिन्युएसन प्याटर्न हो, जसले बजारमा अघिल्लो वृद्धिलाई पुष्टि गर्छ। उहाँ भन्नुहुन्छ, यो प्याटर्नले बजारलाई आफ्नो सास फेर्ने समय दिन्छ। ब्रान्डका अनुसार धेरै लगानीकर्ताले कपको गहिराईलाई व्यवस्था गर्छन्, तर धेरै गहिरो कप 50% भन्दा बढी गिरावट भएको प्याटर्न असफल हुने जोखिम बढी हुन्छ। उहाँ सल्लाह दिनुहुन्छ, लगानीकर्ताले ब्रेकआउटको पुष्टि नभएसम्म प्रतीक्षा गर्नुपर्छ, किनकि ह्यान्डल कहिलेकाहीँ लामो समयसम्म कन्सोलिडेसनमा जान सक्छ। कप एन्ड ह्यान्डल प्याटर्नको ऐतिहासिक पृष्ठभूमि, यसको संरचनात्मक बनावट र प्राविधिक प्रयोगको बारेमा यो भिडियोमा चर्चा गरिएको छ। विलियम जे ओ'निलद्वारा प्रतिपादित यो प्याटर्नले बजारमा मूल्यको सुधार र त्यसपछिको पुनरागमनलाई यु आकारको कप र त्यसपछि आउने सानो गिरावट ह्यान्डल मार्फत देखाउँछ। उच्च भोल्युमका साथ हुने ब्रेकआउट नै यस प्याटर्नको खरिदको सङ्केत हो। यो अनुसन्धानले देखाउँछ कि बजारको सामूहिक मनोविज्ञान र संस्थागत लगानीकर्ताहरूको व्यवहार बुझ्न यो प्याटर्न एक अनिवार्य औजार हो। यो कप एन्ड ह्यान्डल प्याटर्नको परिभाषा यो एक बुलिस कन्टिन्युएसन प्याटर्न हो, जसले बजारमा जारी तेजी अर्थात् मूल्य बढिरहेको निरन्तरतालाई सङ्केत गर्छ। यसका सर्जक यसलाई विलियम जे ओ'निलले आफ्नो लगानी रणनीतिको प्रमुख हिस्साका रूपमा स्थापित गर्नुभएको थियो। कपको बनावट यु आकारको हुनुपर्छ, जसले मूल्यको बिस्तारै भएको सुधार र सङ्कलनलाई देखाउँछ। समय अवधि कप निर्माण हुन सामान्यतया 7 देखि 65 हप्तासम्म पनि लाग्न सक्छ। ह्यान्डलको भूमिका, ह्यान्डलले अन्तिम पटक विक्रेताहरूलाई बजारबाट बाहिर निकाल्ने, यसलाई सेकआउट भनिन्छ, सेकआउट गर्ने काम गर्छ। भोल्युमको महत्त्व, ह्यान्डलमा भोल्युम न्यून हुनुपर्छ र ब्रेकआउटमा भोल्युम भत्तै बढेको हुनुपर्छ। प्रवेश बिन्दु, मूल्यले ह्यान्डलको माथिल्लो रेसिस्टेन्स तोडेपछि खरिदको निर्णय लिनु ठिक हुन्छ। लक्ष्य निर्धारण, कपको गहिराई जति छ ब्रेकआउट बिन्दुबाट मूल्य त्यति नै माथि जाने अपेक्षा गर्न सकिन्छ। जोखिम व्यवस्थापन, ह्यान्डलको तल्लो बिन्दुलाई स्टप लसको रूपमा प्रयोग गर्नु बुद्धिमानी हुन्छ। सफलताको दर, बुलिस मार्केटमा यो प्याटर्नको शुद्धता एक्युरेसी अन्य प्याटर्नको तुलनामा बढी हुन्छ र यो बुलिस मार्केटमा नै यो कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ बढी प्रयोग गर्न सकिन्छ। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।